एमसीसीको विरोध कार्यक्रम गरिरहनु भएको छ, यो विषयमा हजुरले अलिकति बताइदिनु होला।
हजुर, वास्तवमा 22 दल भन्ने पनि यसभित्र राजनीतिक दलहरू मात्रै छैनन्, विभिन्न अभियान, स्वतन्त्र नागरिकहरू, विभिन्न राजनीतिक दलहरू। यसलाई चाहिँ वास्तवमा 22 दलभन्दा पनि एमसीसी विरोधीहरू सबैको एउटा साझा मञ्चको रूपमा विकास गर्न खोजेको, जसलाई एमसीसी मुलुकको अहितमा छ, एमसीसीले मुलुकको हित गर्दैन, एमसीसी हाम्रो राष्ट्रियताको लागि घातक छ, हाम्रो सार्वभौम सत्ता प्रतिकूल छ भन्ने जसले विश्वास गरेका छन् र एमसीसीको लाई जसरी बुझेका छन् ती सबै व्यक्तिहरू एक ठाउँमा आउन सकुन् भनेर यो पहिलो प्रयास गरिएको हो। यो दसैँ अगाडि पनि हामीले यसरी प्रयास गर्नु पछाडि चाहिँ योभन्दा अगाडि सबैका आफ्ना कार्यक्रमहरू हुने गर्थे, विभिन्न दलका विभिन्न अभियानका छुट्टा छुट्टै कार्यक्रमहरू हुने गर्थे। ती छुट्टा छुट्टै सबै कार्यक्रमहरूलाई एकै ठाउँ ल्याएर एउटा प्रभावकारी कार्यक्रम बनाऊँ भनेर यो पहिलो प्रयास भएको। दसैँको मुखमा भएको कारणले धेरै साथीभाइहरू, धेरै मानिसहरू जोडिन सक्नु भएको छैन, तर हामी दसैँ पछाडि पनि यसलाई निरन्तरता दिन्छौँ। र
एमसीसीले त यहाँहरूलाई एक ठाउँमा गोलबद्ध हुनको लागि त एकदम राम्रो मौका ल्याइदिएको हो।
ठिक हो, वास्तवमा एमसीसीले दुईटा मुलुकलाई दुईटा किताबमा बाँड्यो। एउटा एमसीसीवादीहरू जो एमसीसीको पक्षमा छन्, जो एमसीसी मुलुकको लागि हितमा छ, राम्रो छ, अमेरिकाले दिएको पैसा लिनुपर्छ, यसले विकास हुन्छ भन्नेहरू एकाथरी छन्। अर्को थरी हामीहरू लगायतका थुप्रै राजनीतिक दल र स्वतन्त्र नागरिकहरू अर्काले दिएको पैसा लिनुपर्छ, तर त्यो पैसा मुलुकको हितमा हुनुपर्छ, त्यसले हाम्रो राष्ट्रियतालाई संरक्षण गर्नुपर्छ, सार्वभौम सत्तालाई बचाउनुपर्छ, हाम्रो कानुनी प्रणाली अनुसार हुनुपर्छ, अदालतले त्यसमा मुद्दा हेर्न पाउनुपर्छ, अदालतको क्षेत्राधिकार चाहिन्छ, हाम्रो संविधानभन्दा एमसीसी मुनिबाट रहनुपर्छ भन्ने जस्ता कुराहरू हामीले तर्क गरेका छौँ। यदि एमसीसी हाम्रो संविधानभन्दा माथि हुने जुन कुरा लेखिएको छ त्यही रूपमा एमसीसीलाई स्वीकार गर्न हामी सक्दैनौँ, किनकि यो मुलुकको हितमा हुँदैन, मुलुकको प्रतिष्ठामा हुँदैन र सिङ्गो यसले संविधान र हाम्रो आफ्नो मान्यतालाई नै यसले नष्ट पार्दछ। त्यस्तै कुनै पनि मुलुकले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सार्वभौम सत्ता हो। मुलुकको सार्वभौम सत्ताभन्दा ठुलो हुने गरी एमसीसीलाई स्वीकार गर्ने, अमेरिकी कानुन नेपालमा लागू हुने, अमेरिकी कानुन नेपाल सरकारले लागू गर्नुपर्ने जस्ता जुन प्रावधानहरू राखिएका छन्, यस्ता प्रावधानहरूले चाहिँ एमसीसी मुलुकको अहितमा छ, यो घातक छ। त्यसैले एमसीसी या त परिमार्जन गर्नुपर्छ, परिमार्जन हुँदैन भने खारेज गर्नुपर्छ भनेर आज हामीले यो आन्दोलन गरेका हौँ र यो आन्दोलन यस किसिमको सबैको साझा फोरमको रूपमा यो एउटा पहिलो प्रयास हो।
हजुर हजुर, यहाँले यस्तै यो अब हजुर यो गरिरहँदा यसरी कार्यक्रमहरू गरिरहनु भएको छ। अहिले अब वैद्यजी र विप्लवजी पनि अब एउटै धारमा आइसक्नु भएको भन्ने कुरा छ, यो कसरी यसलाई अनुमान गर्न सक्छौँ अब?
होइन, अहिले यस्तो छ, अहिले वामपन्थी शक्तिहरू पनि राष्ट्रवादी, जति राष्ट्रवादी शक्तिहरू छन्, वामपन्थीहरू पनि एउटा राष्ट्रवादी किताबमा उभिएका छन् र यसले के देखायो भने राष्ट्रको माया हुने वामपन्थी शक्तिहरू र राष्ट्रवादीहरू एकै ठाउँमा मिलेर काम गरिरहेका छन्, जो मुलुकको हितमा काम गरिरहेका छैनन्। नाम चाहिँ कम्युनिस्ट छ, काम चाहिँ कमाउनिस्ट छ। नाम चाहिँ गरिबहरूको हितमा काम गर्छौँ भनेर कम्युनिस्ट भनेका छन्, तर गरिबहरूको अहितमा काम गरेका छन्। जो सत्तामा छन् ती कम्युनिस्टहरू जसले आफूलाई नाम मात्रको कम्युनिस्ट बनाएका छन्, उनीहरू राष्ट्रको अहितमा काम गरिरहेका छन्। त्यसैले राष्ट्रको अहितमा काम गर्ने वामपन्थीहरू र राष्ट्रको हितमा काम गर्ने वामपन्थीहरूको बिचमा यसले एउटा क्लियर एउटा फरक ल्याइदिएको छ। र जो राष्ट्रको हितमा काम गरेका वामपन्थीहरू छन्, प्रगतिशील शक्तिहरू छन्, ती शक्तिहरू र हामी जस्ता राष्ट्रवादी शक्तिहरू एउटै मञ्चमा सँगै काम गर्न सक्ने वातावरण बनेको छ। यो आफैमा एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
जस्तै यहाँले भन्नुभयो कि बुँदा सच्याएर पास गर्न मिल्छ भन्ने कुरा गर्नुभयो र बुँदा चाहिँ के कुरामा सच्याउने भन्ने कुरा पनि आम नागरिकमा चाहिँ नि एकदम अन्यलको कुरा आइरहेको छ।
यस्ता थुप्रै बुँदाहरू छन्, जस्तो सबभन्दा पहिलो बुँदा त नेपालको संविधानभन्दा एमसीसी माथि हुन्छ भनेर लेखिएको छ। हाम्रो कुनै पनि मुलुकको इज्जत र प्रतिष्ठा, त्यसको सार्वभौम सत्ता भनेको भने आफ्नो संविधान सबैभन्दा सर्वोच्च कानुन हो, त्योभन्दा माथि केही पनि हुँदैन। संवैधानिक सर्वोच्चता भन्छ। संविधानलाई नै होचो पार्ने गरी, संविधानलाई नै निकृष्ट पार्ने गरी संविधानभन्दा एमसीसीलाई माथि राख्ने जुन काम गरिएको छ त्यो गलत छ भनेर हामीले भन्यौँ। यदि यो बुँदा सच्याइन्छ भने एमसीसीको बारेमा सोच्न सकिन्छ भन्यौँ, तर उहाँहरूले सच्याउन सकिँदैन भनेपछि हामीले नो एमसीसी, एमसीसी खारेज गर भन्यौँ एउटा। दोस्रो कुरा, नेपालको सरकारले अमेरिकाको कानुन लागू गर्नुपर्छ भनेर भनियो। हामी एउटा स्वतन्त्र राष्ट्र हौँ, हामी कसैको उपनिवेश होइनौँ, अर्काको देशको कानुन लागू गर्ने हामी देश होइनौँ। त्यसैले अर्काको देशको अमेरिकाको कानुन लागू गर्न स्वीकार गर्नु भनेको त्यो एक किसिमको उपनिवेशवाद, नव उपनिवेशवादलाई स्वीकार गर्नु। हामीले त्यो कुरालाई इन्कार गर्यौँ, त्यो कुरा परिमार्जन गर्नुपर्छ भनेर हामीले भन्यौँ।
जस्तै हजुर, यो आम नागरिक आम जनताहरूले यति धेरै विरोध गरिरहँदाखेरि पनि अब एमसिसीको भवनहरू भक्तपुरमा पनि बन्दैछ, यता साँखुमा नि बन्दैछ भन्ने कुराहरू आइरहेको छ यो योजनाहरू।
हजुर,
अब यसलाई चाहिँ यहाँहरूले कसरी बुझ्नुहुन्छ र यसलाई अब कसरी हटाउन सकिन्छ नेपालबाट?
होइन, हामीसँग दुईवटा स्ट्राटेजी, एउटा त हामी एमसिसीको विरुद्धमा छौँ, हामी एमसिसीको विरोध गर्छौँ र एमसिसी पास नगर्नका लागि सरकारलाई दबाब दिइरहेका छौँ। दोस्रो कुरा, यदि यो सरकारले एमसिसी पास गर्यो भने हामी या त आन्दोलनको माध्यमबाट या निर्वाचनको माध्यमबाट यो सत्ता र सरकारलाई हामी हटाउँछौँ र हामी सत्तामा आइसके पछाडि हामी एमसिसी खारेज गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
छ। त्यहाँका बालबालिकाहरू बमका शिकार हुन्छन् र त्यहाँका बालबालिकाहरू कुपोषणका शिकार हुन्छन् र मानव अस्तित्वमाथि एउटा गम्भीर खतरा पैदा गर्छ। तपाईँलाई थाहा छ नेपालमा किन आउन खोजिरहेको छ? उसले चारवटा राष्ट्रलाई शत्रु राष्ट्र घोषणा गरेको छ एमसिसी मार्फत। एउटा हाम्रो नजिकको छिमेकी मित्र राष्ट्र चीनलाई शत्रु राष्ट्र घोषणा गरेको छ, उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गरेको छ, रुसलाई शत्रु राष्ट्र घोषणा गरेको छ र इरानलाई शत्रु राष्ट्र घोषणा गरेको छ। तपाईँलाई थाहा थियो 2001मा जतिखेर ट्विन टावर ढल्दै थियो अमेरिकाले 7वटा राष्ट्रलाई शत्रु राष्ट्र घोषणा गरेको थियो। लिबिया आज चाहिँ नि तपाईँको सिरियालाई शत्रु राष्ट्र घोषणा गरेको थियो, इराकलाई शत्रु राष्ट्र घोषणा गरेको थियो, अफगानिस्तानलाई शत्रु राष्ट्र घोषणा गरेको थियो, म्यानमारलाई शत्रु राष्ट्र घोषणा गरेको थियो, क्युबालाई शत्रु राष्ट्र घोषणा गरेको थियो। नेपालका बौद्धिक साथीहरूलाई अमेरिकाका सारा षड्यन्त्रहरू आज सडकमा छताछुल्ल भएका छन् र आज कुनै पनि एमसिसीका समर्थकहरू उनीहरू ठाडो मुन्टो लाएर जनताको अगाडि हिँड्न सक्दैन। चुट्न पनि सुरु गरे। चुट्न तपाईँको चाहिँ नि नुवाकोटको रामशरण महतलाई त चुट्न पनि सुरु गरे। अब चाहिँ नि तपाईँको वर्तमान परराष्ट्र मन्त्रीले म एमसिसीको बारेमा बोल्दिनँ, जनताले चुट्छन्, जनताले चुट्ने कुरा म किन बोल्ने भनेर चाहिँ बोलिरहेको छु। त्यसकारण चाहिँ नि भोलि त्यो जनकारबाही हामी सबैले संसदलाई गर्न नपरोस्, हामी सचेत गर्न चाहन्छौँ। म तेस्रो कुरा भन्न चाहन्छु, अधिग्रहण गरिएका सबै जमिनहरू अमेरिकाको स्वामित्वमा हुन्छ, नुवाकोटको जमिन, त्यसको टावर शिवखोलादेखि कपिलवस्तुसम्मको सडक त्यो अमेरिकाको स्वामित्वमा हुन्छ र त्यहाँको बिजुली उनीहरूको स्वामित्वमा हुन्छ। नेपाली जनताले बिजुली बाल्दाखेरि कति पैसा लिने न्युयोर्कमा निर्णय हुन्छ। यहाँ कुनै ट्रान्समिसन लाइन बन्दैन। किन त भन्दा त्यसैमा के कुरा उल्लेख छ भने यदि यो संसदले ठप्पा लागेको भोलिपल्ट अमेरिकाले अहिले भएको सबै परियोजना परिवर्तन गर्छ। परिवर्तन गर्ने उनलाई अधिकार छ। यो सरकारभन्दा अमेरिकाले खडा गरेको एमसिए माथि छ, त्यसको निर्णय लागू हुन्छ। यति मात्रै होइन, भोलि अमेरिकाका कानुन नेपालमा लागू हुन्छ, नेपालको कानुन र संविधान सबै निलम्बन हुन्छ। यो खालको स्थिति छ र सम्बन्धित मुलुकको संविधान स्थगन हुने, भावी दिनमा समेत उसको नीति अनुसरण गर्ने त्यसैमा लेखिएको छ। नेपालले वैदेशिक नीति के बनाउने, नेपालको आर्थिक नीति के बनाउने, नेपालको जलस्रोत नीति के बनाउने, नेपालको परराष्ट्र नीति के बनाउने, नेपालका जे नीतिहरू बनाउने हो त्यो सबै अमेरिकाले चाहिँ नि एमसिसीले सुझाव गरे अनुसार नेपाल सरकारले लागू गर्नै पर्छ। र त्यति मात्रै होइन के तपाईँको चाहिँ एमसिसीले एमसिसीको अमेरिकाको वर्तमान कानुन सम्पूर्ण नेपालमा लागू हुन्छ र भविष्यमा बन्ने कानुन पनि यदि पछि पनि अर्को कानुन बन्छ भने जो गर्भमा छ त्यो पनि नेपालले लागू गर्नुपर्छ। अनि यो देश रहन्छ, अनि यो भूभाग रहन्छ, अनि यो मुलुक रहन्छ।
तपाईँ हाम्रो मुलुक रहन्न, हाम्रो मुलुकलाई ध्वंस गर्ने परियोजना यसलाई तत्काल खारेज गरेको सरकारले घोषणा गरोस्। त्यही कुराको आह्वान गर्दै म आफ्नो।
म यो प्रत्येक र्यालीहरूमा यस्तो विरोध सभाहरूमा आउने गरेको छु।
भनेपछि के अरे राज संस्था चाहिँ फर्किनुपर्छ भन्ने तपाईँको कुरो।
राज संस्था नभए त देखिहालियो नि, यो गणतन्त्रको अन्डरमा बस्दाखेरि त्यस्तो छ्या छ्या भयो नि। अब त देशै अब एमसिसीको अन्डरमा जान लागेपछि अनि सम्झँदा भन्न पनि गाह्रो के, यो कस्तो कस्तो नेताहरू जन्मेछ नेपालमा। हरे राम, आफ्नो देश आफ्नो जननीलाई बेच्ने, छ्या सुन्दै पनि घिन लाग्ने। त्यसैले गर्दा एउटा सचेत भएको नाताले म प्रत्येक यस्तो सभाहरूमा चाहिँ आउने गर्छु।
तपाईँ त एक चर्चित कलाकार, तपाईँ त एक चर्चित कलाकार र धेरै कलाकारहरू पनि हुनुहुन्छ र सामाजिक सञ्जालमा उहाँहरूको एमसिसीको विषयमा कुनै पनि विरोध देखिँदैन।
हजुर हजुर।
तपाईँ सडकमा आइरहँदाखेरि उनीहरूलाई के भन्न चाहनुहुन्छ आम कलाकारहरू?
अब यो भने कस्तो भने, यो काम भनेको कुनै बिहा व्रतबन्ध न्वारन टाँस्ने के पनि होइन। यहाँ मैले बोलाएर निम्तो दिएर हात तानेर ल्याउने विषय होइन यो। जस्तो म आइरहेको छु, मलाई कुनै पार्टीको नेता हाम्रो कुनै अभियन्ताहरूले मलाई बोलाएर आएको होइन। म आफै बुझेँ, देशको माया लाग्यो, म आएँ होइन। यो चिज चाहिँ नि सबै कलाकारहरूमा पनि हुनुपर्थ्यो। अब तर किन आउनु भएको छैन, मलाई एउटा कलाकारको नाताले होला, जसले भेट्यो नि मलाई अरू कलाकारको बारेमा मसँग सोध्नुहुन्छ, जुन कुरो मलाई पनि थाहा छैन उहाँहरू किन आउनु भएको छैन भनेर। त्यसले गर्दा मैले बुझेँ, मलाई नेपालको माया लाग्यो, म आइरहेको छु। अब अरूको बारेमा चाहिँ के कमेन्ट गर्न चाहन्न।
हजुरलाई राजावादी हो भन्ने छ नि, त्यसो के भन्नुहुन्छ?
म मात्रै होइन, अहिले सम्पूर्ण देशै राजावादी भइसक्यो। अब तपाईँ हामीले देखि नै हाल्यौँ, माओवादीको नेता विप्लवजी पनि राजावादी भइसक्नुभयो। अब हाम्रो मोहन वैद्यजीले पनि राजाकै उ गर्नुभयो, नारायणमान बिजुक्छेले गर्नुभयो होइन। उहाँहरू भनेको देशलाई माया गर्ने मान्छे हो, नेताहरू।
विप्लवजीहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो होइन, अनि अहिले चाहिँ किन राजा चाहिने, पहिला 10 वर्ष युद्ध किन गर्नुभयो होला? एउटा हिसाबले कलाकारको हिसाबले कसरी हेर्नुहुन्छ?
यो जनयुद्धमा तपाईँ हामी सबैले थाहा छ, यो कुनै पनि त्यत्रो आन्दोलन भयो, त्यो आन्दोलनमा न गणतन्त्रको माग थियो, न धर्मनिरपेक्षको माग थियो, न सङ्घीयताको माग थियो।
हजुर हजुर
यो रातारात कालो मसीले थपेर लादिएको व्यवस्था हो यो गणतन्त्र, धर्मनिरपेक्ष। त्यही भएर कसैको मागै नभए चिज अफरझट रातारात राति सुतेर बिहान उठ्दाखेरि देशमा गणतन्त्र भइसकेछ, धर्मनिरपेक्ष भइसकेछ। यो कुनै जनताले मागेर ल्याएको होइन।
एमसिसीको विरुद्ध जसरी सडकमा चलिरहेको छ, संसदमा पास गर्ने, अब अस्ति त एउटा कार्यक्रममा मैले सुनेअनुसार देउवा र ओली मिलेर पास गर्ने भन्ने हल्ला पनि सुनिएको छ, यो विषयमा के भन्नुहुन्छ?
यो तिनीहरूले हतपत पास गर्न सक्दैन। हेर्नुहोस्, यदि उनीहरूले देशलाई यत्रो जनतालाई नेता के को लागि, जनताको होइन, जनताको मागै नसुन्ने त्यो पनि नेता हो त? त्यो त विदेशको दलाल भयो नि। विदेशको डलर, विदेशका युरो खाएर हाम्रो नेपाली जनता जसले भोट दिएर नेता बनाए, तिनीहरूको कुनै आवाजै नसुन्ने त्यस्तो पनि नेता हो त? ती त दलाल हुन्। त्यसले गर्दा यदि कथन कदाचित तिनीहरूले पास गरे भनेदेखि मैले भनी अब अघि मात्रै मैले धेरै मिडिया भनेको छु, सबभन्दा पहिले यिनीहरूको पासपोर्ट सिज गरेर राख्नुपर्छ। होइन भने देशमा कर्फ्यू लगाएर भए पनि यिनीहरू भाग्न सक्छन्, पैसा विदेशमा थुपारिसकेका छन् होइन। पास गर्यो भने अमेरिकाले नि बनाइदिइहाल्ला घर छ, अमेरिका जत्रो देशलाई तिनीहरूले घर बनाइदिनु ठुलो कुरो नि होइन। तर यिनीहरूको पासपोर्ट अब सिज गर्नुपर्छ।
हस्, thank you sir.
हस्।
आन्दोलनका 22 घटक अहिले हामी सम्बद्ध छौँ। त्यो सबैको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। हामीलाई थाहा छ, अस्ति 6 तारिक 1767 अक्टोबर 6 तारिकका दिन कम्पनी सरकारको रूपमा भारतमा आएर बसेको, एङ्ग्लो इन्डियाको रूपमा रहेको शासक वर्गको व्यापारिक कम्पनीको रूपमा आएर भारतलाई 200 वर्षभन्दा बढी दास बनाउने अङ्ग्रेज शासकले जस्तै अहिले नयाँ कोणबाट एमसिसी सम्झौताको रूपमा अमेरिकन शासक नेपालमा भित्र्याउनको लागि हाम्रा देशका शासकहरू उद्यत भएका छन्। हामीलाई थाहा छ 2074 सालमा एमसिसी सम्झौता गरिराखेका बेला तात्कालिक अर्थ मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाललाई भनौँ लगानीको हिसाबमा भनौँ 50 करोड अमेरिकन भनौँ डलर र नेपालले 13 करोड लगाउने गरेको सम्झौता गरेका थिए। त्यति बेला यो आइपिएसको अङ्गको रूपमा थिएन। सन् 2018 आएर अमेरिकन सरकारले भनौँ एमसिसीलाई आइपिएसको इन्डो पेसिफिक भनौँ रणनीति महत्त्वको क्षेत्रभित्र हाल्यो। यसैले हामी 2075 सालदेखि नै नेकपा माले सहित अहिले 22 दल छौँ, हिजो 33 दल पनि थियौँ। त्यो सबै पङ्क्तिले नेपालको रक्षाको लागि हामी उभिएका छौँ। हामीले अक्टोबर 6 तारिकलाई सम्झ्यौँ। सिन्धुली पौवागढीमा हाम्रा आमा दिदीबहिनीहरू, हाम्रा पुर्खाहरूले हँसिया, खुर्पा, खुकुरी, गोयत्रा, सिस्नो, अल्लो, अरिङ्गाल खनाएर किल्लोको नेतृत्वमा आएको अङ्ग्रेज फौजलाई, आधुनिक सामरिक हात हतियार सहितको फौजलाई समाप्त पारेका ती वीर पुर्खाका सन्तान हामीहरू अहिले 22 दलमा केन्द्रित भएका छौँ। देशव्यापी रूपमा रहेका जनताहरू, हामीलाई थाहा छ 2075 सालदेखि जहिलेबाट उनीहरूले यो एमसिसी सम्झौता भनौँ अमेरिकन रणनीतिभित्र रहेको र अमेरिकाले नेपाललाई रणमैदान बनाएर चीनतिर हिर्काउने, भारतको साथ लिएर चीनतिर हिर्काउने योजना बनाएको कारणले गर्दा हामी एमसिसी सम्झौता खारेज गर्ने पक्षमा त्यति बेलै लागेका छौँ र त्यति बेलैदेखि लागेका हौँ। र अहिले यहाँ सहभागी भएका सबै राजनीतिक दलका नेतागणहरू, स्वतन्त्र बुद्धिजीवीहरू, आम नेपाली जनताहरू एमसिसीको पक्षमा हुनुहुन्न। कारण के हो भने हामी विषय नगरजीको नेपाल एकीकरण गर्दा नेपाली गोर्खाभित्रका 12,500 घरधुरी मध्ये 12,000 घरधुरीले एक एक रुपियाँ जम्मा गर्दा 12,000 हुने र त्यही 12,000ले बनारसमा गएर हतियार लिएर आएर नेपाल एकीकरण गर्ने बडा महाराज पृथ्वीनारायण शाहको अगुवाईमा त्यो योजना बनाउँदा विषय नगरजीले दिएको सुझावलाई मान्ने सबल सक्षम देशभक्त उत्तराधिकारीहरू हामी कम्युनिस्ट आन्दोलनमा छौँ, प्रजातान्त्रिक आन्दोलनमा छौँ, देशभक्ति आन्दोलनमा छौँ। नेकपा माले सहित 22 घटकमा रहेका यी दलहरूले चारै खालका देशभक्तभित्र रहेका राष्ट्रघातीहरूलाई एक ल्याएर चारै खालका देशभक्तलाई एक ठाउँमा उभ्याउनको लागि हामी लागेका छौँ। यसैले म यो आजको कार्यक्रममा लामो समय नलिकन नेपाल राष्ट्रलाई जोगाउनको लागि, नेपालीहरूलाई जागृत गर्नको लागि र एमसिसी सम्झौता खारेज गराएर देशलाई नेपाल आमाका सन्तानहरूबाट, हाम्रै सन्ततिबाट साना पुँजीहरू जम्मा गर्दै उद्योग कल कारखानाहरू नेपाली उद्यमीहरूकै हातभित्र फर्काउनको लागि एमसिसी सम्झौता खारिज गरियोस् भन्ने महान अभियानमा हामी जुटेका छौँ। त्यो खारिज होस् भन्ने कुरा नेकपा मालेको तर्फबाट राख्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीले एमसिसी सम्झौताभित्र रहेका 15वटा महत्त्वपूर्ण पक्षहरू पर्चा मार्फत, अपिल मार्फत सार्वजनिक गरेका छौँ। जो एमसिसी सम्झौता भयो भने हाम्रो देशको अस्तित्व 2028 सालमा ल्याएको नयाँ शिक्षाले नेपाली भाषा, संस्कार, संस्कृति, लिपि र हाम्रा परम्पराहरूलाई, हाम्रा राम्रा सुन्दर परम्पराहरूलाई नजोगाएर नेपाललाई पनि खण्डित पार्ने र विदेशीको लागि एजेन्ट हुन सक्ने खालका मान्छे जन्माएको छ। त्यो शिक्षा नीतिले, यो अर्थनीतिले एमसिसी लागू भयो भने यो अर्थनीतिले हामी सबै कुल्ली, दरबान र भनौँ ती एमसिसीका पक्षधरका भनौँ हामी दास बन्नेछौँ। अत नेपाल राष्ट्रलाई, नेपाली आमालाई सुरक्षा गर्नको लागि र आम नेपाली जनतालाई संरक्षण गर्नको लागि एमसिसी सम्झौता खारिज गर्नको लागि हामी एकजुट भएका छौँ। यो आवाज सुन्नुहुने सम्पूर्ण महानुभावहरू, सबै क्षेत्रका महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो पार्टी नेकपा मालेले 22 दलीय।